हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12मा रहेको म्याथको एक्सर्साइज 16.3मा रहेको यो गस सेइडल मेथडको चाहिँ सोलुसन गर्न गइराखेको छु है। सो अब ध्यान दिएर हेरौँ। यसको बेसिक कन्सेप्टहरू भनेको चाहिँ खासै त्यस्तो त छ, अब जे भयो भने इम्पोर्टेन्ट छ, किनभने योबाट सोध्छ, सायद 4-5 मार्क्सको सोध्छ यसबाट, इम्पोर्टेन्ट नै छ यो है। त्यही भएर ध्यान दिएर पढ्नु। फर्स्ट इटरेसन, सेकेन्ड इटरेसन निकाल्ने है, तर खासै धेरै गाह्रो चाहिँ छैन यो। अब यसको धेरै चर्चा गर्नुभन्दा म सिधा सिधै सोलुसनतिर लागिहाल्छु है। अब 1 नम्बरमा के भनेको छ भने, यो बुक निकाल्नुहोस् है, बुकमा छ 1 नम्बरमा, म यहाँ पढेर सुनाउँछु। Examine whether one of the following system of equation is diagonally dominant. त्यहाँबाट त के थियो खै, मतलब 1 नम्बरमा के भनेको छ भने यो जुन ए नम्बरमा क्वेसन दिएको छ 3x1 plus x2 is equal to 7 अनि x1 minus 3x2 is equal to 9 दिएको छ नि यो वानमा होइन। यो जुन दिएको जुन सिस्टम अफ इक्वेसन छ यो चाहिँ डायगोनली डोमिनेट छ कि छैन त्यसलाई चेक गर। अनि त्यसपछि त्यो डायगोनली डोमिनेट छैन भने डायगोनली डोमिनेट बनाऊ, अनि त्यसपछि डायगोनली डोमिनेट बनाएर के गर, फर्स्ट इटरेसन र सेकेन्ड इटरेसन दुईवटा निकाल भनेको छ क्या यसमा। त्यति हो, अरू केही छैन। अब हामीले डायगोनली डोमिनेट देखाउनलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझौँ है त। जस्तै डायगोनल डोमिनेट देखाउनलाई मैले अलि यता ल्याएँ। जस्तै तपाईँहरूको 3x1 plus x2 plus x3 is equal to 0, 2x1 plus 3x2, ल लाइक यसलाई 4x2 नै बनाइदिएँ, 4x2 plus 4x2 plus ल यसलाई लाइक 2x3 भन्दा नि x3 मात्रै बनाइदिउँ, x3 is equal to 7 र x1 plus 4x2 plus 7x3 is equal to 8 छ अरे होइन। अब यो जुन छ नि यो सिस्टम अफ इक्वेसन यो जुन दिएको छ नि फर इक्जाम्पलको लागि, अब यो डायगोनली डोमिनेन्ट छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यो फर्स्ट जुन छ नि यो पहिलो जुन छ नि पहिलोको चाहिँ x1 हेर्ने, मतलब पहिलोको चाहिँ एक्स हेर्ने, दोस्रोको चाहिँ वाइ हेर्ने, तेस्रोको चाहिँ जेड हेर्ने है। पहिलोचोटि बुझौँ, पहिलोको एक्स हेर्ने, दोस्रोको वाइ हेर्ने, तेस्रोको जेड हेर्ने। सुरुमा त्यति बुझौँ है, त्यहाँभन्दा बाँकी म पछि भनिरहेको छु। अब फर्स्टको जुन पहिलो फर्स्टको इक्वेसन आइछ यसको चेक गर्दा चाहिँ के गर्नुपर्छ, यो मोडुलस अफ एक्समा जे छ मोडुलस अफ एक्स चाहिँ के हुनुपर्छ, ग्रेटर देन पछाडिको दुइटा यो x2 र x3 को जुन हाम्रो सम हुन्छ नि, जस्तै x2 को अगाडि केही छ भन्नुको अर्थ कति छ, 1 छ, प्लस x3 को अगाडि छैन भने के छ, 1 छ। भनेपछि यो के हुन्छ, यसले माइनसलाई प्लस बनाउँछ, जस्तो 3 is greater than 1 plus 1 कति भयो, 2। भनेको यो के रहेछ, डायगोनली डोमिनेट रहेछ। भनेको बुझ्नु भने डायगोनली डोमिनेट कसरी हुन्छ भने फर्स्ट इक्वेसन पहिलोमा एक्स चाहिँ दुईटाको चाहिँ समभन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ, ग्रेटर हुनुपर्छ है पहिलो इक्वेसन। लाइक अब दोस्रो इक्वेसनमा के ठुलो हुनुपर्छ, यो फर्स्ट र थर्डभन्दा सेकेन्ड चाहिँ के हुनुपर्छ, ठुलो हुनुपर्छ। त्यही भएर हेर्नु है त। जस्तै यसमा के छ, वाइमा के छ, यसको वाइवालामा 4 छ। सो मोडुलस अफ 4 चाहिँ ग्रेटर देन के हुनुपर्छ, यो र यसको समसँग। भनेको त्यो र त्यसको सम कति छ हेरौँ है त। जस्तै यसको कति हुन्छ, मोडुलस अफ 2 प्लस यो x3 को अगाडि केही छैन भन्नुको अर्थ कति छ, modulus of 1। So 4 is greater than 2 plus 1 कति भयो, 3। सो 4 चाहिँ 3 भन्दा ठुलो छ कि छैन यसरी थाहा हुन्छ। त्यसै गरी अब थर्डमा हेरौँ, जस्ट बुझाइरहेको छु, अब गर्ने पछाडि यही गरी है। अब यसमा तेस्रोमा चाहिँ के हेर्नुपर्छ, जेड हेर्नुपर्छ। तिनवटा इक्वेसन दियो भने यहाँ दुईवटा दिएको छ, सायद पछाडि तिनवटा पनि दियो होला है। तेस्रोमा चाहिँ जेड चाहिँ के हुनुपर्छ, यो फर्स्ट र सेकेन्डको एक्स र वाइको भन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ। हेरौँ है त। जस्तै modulus of 7 is greater than के हुनुपर्छ, यसको अगाडि केही छैन भन्नुको अर्थ 1 छ, मतलब 1 प्लस यो कति छ, 4। सो कति छ, 7 is greater than कति भयो, 5। सो यो के रहेछ, यसलाई चाहिँ डायगोनली डोमिनेट छ कि छैन भनेर सोध्यो भने अब हामीले के गरेर डायगोनली डोमिनेट छ कि छैन चेक गर्छौँ, यसरी चाहिँ यो डायगोनली डोमिनेट छ कि छैन भनेर थाहा हुन्छ। सो मलाई के थाहा भयो, यो जुन तिनवटा दिएको छ नि, पहिलो दोस्रो तेस्रो, यो तिनटै आफ्नो आफ्नो ठाउँमा जुन जुन दिएको छ त्यो चाहिँ डायगोनली डोमिनेट ठिक छ। इफ जस्तै अब यसको ठाउँमा यहाँ चाहिँ तपाईँहरूको जस्तै 2x1 plus 3x2 Three x two plus x three is equal to 7, अनि three x two plus three x one plus four x two plus five x three is equal to 8, अनि त्यसपछि two x one plus three x two plus six x three is equal to 9। यो भए यसको मैले डायगोनल डोमिनेन्ट चेक गर्दाखेरि यो कुन कुन इक्वेसनमा राख्ने हो क्या। जस्तै पहिलो एक्स जुन छ नि, एक्स चाहिँ ठुलो भएको त्यो इक्वेसन I, why ठुलो भएको इक्वेसन डबल I, अनि अर्को चाहिँ तपाईँको जुन के अरे जेड ठुलो भएको चाहिँ तपाईँको इक्वेसन ट्रिपल I बनाउनुपर्छ। त्यसको लागि मैले यसलाई फोर एक्स टू बनाएँ ल है। अब हेरौँ, अब छ कि छैन, जस्तै फर्स्टमा दिएको छ यसमा एक्स ठुलो छ कि छैन हेर्दै थाहा हुन्छ। जस्तै यो पहिलोमा के हुन्छ त, modulus of two is greater than यो र यसको सम हुन्छ, फोर प्लस वान कति भयो फाइभ, सो टू त के हुन्छ, so modulus of two is greater than modulus of four plus modulus of one हुन्छ त, मतलब two is greater than five हुन्छ त, यो त पोसिबलै छैन। मतलब यो के हुन्छ, यो इक्वेसन I मान्न यसलाई मिल्दैन। इक्वेसन I कुन मान्न मिल्छ हेरौँ है त। अब दोस्रोमा हेरौँ, दोस्रोमा कुन ठुलो छ, दोस्रोमा जस्तै दोस्रोमा चाहिँ तपाईँको हेर्दै थाहा हुन्छ कि हुँदैन। जस्तै दोस्रोमा तपाईँहरूको कुन ठुलो छ, इक्वेसन I मान्न मिल्छ कि मिल्दैन दोस्रोलाई। सो दोस्रोलाई मैले फाइभ थ्री एट यसलाई लाइक नाइन एक्स टू बनाउँछु है त। अब दोस्रोमा हेर्नुहोस्, दोस्रोमा modulus of nine is greater than modulus of three plus modulus of five. अब nine is greater than eight भनेको दोस्रोलाई के गर्छ भने दोस्रोमा के ठुलो छ, यो ठुलो छ है, दोस्रोमा यो ठुलो छ, त्यही भएर यसलाई हामीले के मान्न मिल्छ भनेको दोस्रो नाइन एक्स टू भनेको दोस्रोमा नाइन ठुलो छ, त्यही भएर यसलाई हामीले के मान्न मिल्छ, इक्वेसन डबल I मान्न मिल्छ। सो यसमा मैले अलिकति आफै बनाएर दिएको, यसमा अलिक तलमाथि भएको छ है, अलिकति बुझ्नुहोस् है। जस्ट मैले के भन्न खोजेको भने एक्स जुन ठुलो छ, जुनमा एक्सको मोडुलस ठुलो छ त्यो इक्वेसन I, जुनमा वाइको मोडुलस ठुलो छ त्यो इक्वेसन डबल I, जुनमा जेडको मतलब थर्डमा यस्तोको मोडुलस जुन ठुलो छ त्यो के भयो इक्वेसन ट्रिपल I. यसरी हामीले सल्भ गर्छौँ र यो बुझ्नुपर्छ। र यसमा लाइक तपाईँको माइनस सिक्स एक्स थ्री भएको भए पनि हामीले के गर्थ्यौँ भने माइनस सिक्सलाई मोडुलसमा राखेर ग्रेटर देन गर्थ्यौँ, मतलब यो सिक्स के हुन्थ्यो माइनस सिक्स पनि के हुन्थ्यो प्लस हुन्थ्यो। सो यसमा माइनस प्लस केही आएर गडबड हुन्थ्यो कि भन्ने केही कन्फ्युजन छ भने त्यो हुँदैन। सो अब अहिलेलाई डायगोनल डोमिनेन्ट यसरी चेक गर्ने र इफ जस्तै यो डायगोनल डोमिनेन्ट थियो, यो माथिको डायगोनल डोमिनेन्ट थियो, यसलाई I double I triple I यहीँ दिएको ठिक थियो, तर यो जुन मैले अघि बनाएको थिएँ यो डायगोनल डोमिनेन्ट थियो त थिएन, अहिले पनि सायद यो कता के के बिग्रिछ यसलाई फरक पर्दैन। तर के भन्नु पऱ्यो, यो डायगोनल डोमिनेन्ट थिएन, यसलाई बनाउनु पऱ्यो भने के गर्नुपर्छ, एक्स ग्रेटर जुन छ मतलब पहिलोको जुन ग्रेटर छ त्यसलाई इक्वेसन I, अनि जुन इक्वेसनको दोस्रो डबल वाइवाला ग्रेटर छ त्यो इक्वेसन डबल I, अनि जुन इक्वेसनको तेस्रो चाहिँ ग्रेटर छ त्यसलाई इक्वेसन ट्रिपल I मान्नुपर्छ। त्यसरी डायगोनल डोमिनेन्ट बनाइन्छ है त। सो अब म गर्छु, अगाडिको थियो कहाँनिर सुरु गरेको थियो है, ल यहाँ सुरु गरेको थियो, यहाँ गरेको थियो। अब यसरी गर्छौँ। अब इटरेसन चाहिँ कसरी निकालिन्छ यसपछि थाहा भइहाल्छ है। र यो डायगोनल डोमिनेन्ट जस्तै कुनै कुनै लङ क्वेसनहरू 4 नम्बरको क्वेसन दिन्छ, अनि त्यसमा चाहिँ तपाईँलाई डायगोनल डोमिनेन्ट बना भन्दैन, सिधै यो मेथडबाट सल्भ गर, गस सेइडल मेथडबाट सल्भ गर भन्छ क्या। अनि तपाईँहरूले आफै थाहा पाउनुपर्छ कि यसलाई सल्भ गर्दाखेरि सधैँ तपाईँको यो चाहिँ एक्स ग्रेटर डायगोनली डोमिनेन्ट हुनैपर्छ अनि मात्रै सल्भ गर्न मिल्छ, नत्र भने तपाईँहरूको एन्सर मिल्दैन अनि अन्तिममा बिग्रिया बिग्री हुन्छ, त्यही भएर प्रब्लम हुन्छ है त। सो त्यही भएर अब यसरी गरौँ है त। अब यहाँ हेरौँ के छ। अब यो तपाईँहरूको डायगोनल डोमिनेन्ट छ कि छैन टेस्ट गरौँ। टेस्ट गर्दाखेरि पहिलोमा हेरौँ, पहिलोमा चेक गर्दाखेरि डायगोनल डोमिनेन्ट छ कि छैन हेर्नुहोस् है त। जस्तै फर्स्टलाई चेक गर्दाखेरि थ्री is यो पहिलो यो is three is greater than कति भयो एक्स टू, मतलब दोस्रोमा दुईवटा मात्रै छ भने के हुन्छ एउटा मात्रै हुन्छ, तेस्रो भएपछि दुईवटा जोडिन्थ्यो। So three is greater than one, so के भयो यसलाई इक्वेसन वान नै मान्न मिल्ने रहेछ। अर्कोमा चाहिँ के हुन्छ, अल्सो दोस्रोमा चाहिँ के गर्न मिल्छ भने, सो अब दोस्रोको डायगोनल डोमिनेन्ट चेक गर्नलाई हामी के गर्छौँ, दोस्रोको चाहिँ यहाँ चाहिँ एक्स ठुलो भएको थियो, यसमा चाहिँ के ठुलो हुनुपर्छ वाइवाला कम्पोनेन्ट ठुलो हुनुपर्छ। So minus three modulus is greater than के हुनुपर्छ मोडुलस अफ एक्सको कम्पोनेन्ट, मतलब एक्स वान हुनुपर्छ। एक्स वानको अगाडि केही छैन भनेको अर्थ के हुन्छ वान हुन्छ। सो त्यही भएर माइनस थ्रीलाई मोडुलसमा राख्दा के भयो ग्रेटर देन +3 नै भयो, is greater than 1। So के भयो, यो दुइटै के रहेछ, डायगोनली डोमिनेन्ट रहेछ भन्ने कुरा थाहा भयो।
गएर हेर्दै गर।
सो अब हामीले के मान्नु मिल्छ, पहिलोको यो डायगोनल डोमिनेन्ट भएर यसलाई इक्वेसन I मान्यो, दोस्रोको यो जुन वाइवाला कम्पोनेन्ट छ त्यो ठुलो भएर के गर्यो, यसलाई इक्वेसन डबल I मान्यो। अब हामी के गर्छौँ, यो इक्वेसनबाट फर्स्टवाला इक्वेसनबाट हामी एक्स वानको भ्यालु राख्छौँ, एकतिर एक्स वान राखेर अरू भ्यालु निकाल्छौँ, दोस्रोबाट एक्स टूको भ्यालु निकाल्छौँ। अनि त्यसपछि त्यहाँ के भनेको छ क्वेसनमा, इटिरेसन पनि निकाल भनेको छ, दोस्रो इटिरेसनसम्म मात्रै निकाल भनेको छ। हामीले क्वेसनमा जे भनेको छ त्यति मात्रै गरिदिन्छौँ है, त्यहाँभन्दा धेरै गरेर काम छैन। सो अब म गर्छु फ्रम फर्स्ट
अब जान्छ गुगल हेर्नु हेर्नुहुन्छ गुगल।
इक्वेसन, फर्स्ट इक्वेसनबाट के थाहा छ भने 3x1 plus x2 is equal to 7। अब तपाईँहरूलाई लङ क्वेसनहरू झुकिने ठाउँ यही हो क्या, यस्तै यस्तै गरी। अब यहाँ कुनै बेला डायगोनली डोमिनेन्टै हुँदैन अनि यत्तिकै गरिन्छ, अनि त्यो बेला के हुन्छ, यसरी अब फर्स्ट इक्वेसन जुन छ त्यसबाट एक्स वानको भ्यालु निकाल्नुपर्ने।
सर्किटै
अब फर्स्टमा चाहिँ वाइवाला कम्पोनेन्ट चाहिँ ठुलो भएर डायगोनल डोमिनेन्ट नहोला, अनि त्यहाँ त एक्स टूको भ्यालु निकाल्ने ठाउँमा एक्स वानको भ्यालु निकालिदिन्छौँ क्या, अनि त्यो बेला डायगोनल, त्यो बेला चाहिँ के हुन्छ, प्रब्लम हुन्छ है।
बट्ट।
सो अब गरौँ, अब हेरौँ, अब योबाट मैले के भनेको छ, फर्स्ट इक्वेसनबाट हामी के निकाल्छौँ, फर्स्ट इक्वेसनबाट हामी निकाल्छौँ एक्स वानको value. So 3x1 is equal to 7, यो प्लस वान उता जाँदा के हो, माइनस एक्स टू भयो। So x1 is equal to कति भयो, 7 minus x2 upon कति भयो, 3 भयो। फ्रम फर्स्ट इक्वेसनबाट यति आयो यो फर्स्ट इक्वेसन। अब फ्रम इक्वेसन डबल आईबाट हामी के गर्छौँ, एक्स टूको भ्यालु निकाल्छौँ। डबल आईमा के छ, x1 minus 3x2 is equal to 9। अब यो माइनस थ्री एक्स टू छ, यसलाई चाहिँ उता लान्छु अनि हामीलाई गर्न अलिक सजिलो हुन्छ क्या। सो के गर्छु, एक्स वान माइनस यो थ्री एक्स टूलाई उता लान्छु र नाइनलाई प्लस नाइन उता यता आउँदा के हुन्छ, minus 9 is equal to plus three x two जाँदा के हुन्छ, माइनस थ्री एक्स टू जाँदा के हुन्छ, plus three x two. So x one minus nine upon कति भयो, थ्री is equal to कति भयो, एक्स टू। यो त बुझ्यो होला सबैजनाले है। जस्ट यसबाट एक्स टूको निकाल्यो, यसबाट एक्स वानको निकाल्यो, त्यही भएर यसमा डायगोनल डोमिनेन्ट छ कि छैन भनेर चेक गर्नु एकदमै आवश्यक छ। अब हामी के गर्छौँ, फर्स्ट इटिरेसन र सेकेन्ड इटिरेसन निकाल्छौँ। त्यो कसरी निकाल्छौँ हेरौँ है त। इटिरेसन भनेको यो एक्स वान र एक्स टूको यो जुन भ्यालुहरू छ नि, यसको निकाल्ने हो। अब यसमा हामी सबभन्दा पहिलोचोटि म सुई सुई गर्छु, त्यसपछि हेरौँ है त। अब INITIALLY initially Gauss be like फर्स्टको दुईवटा चाहिँ सुरुको दुईवटा एक्स वान र एक्स टूको भ्यालु चाहिँ हामीले आफैले लिन्छौँ क्या। जस्तै त्यो भ्यालु राख्दाखेरि चाहिँ यो माथिको चाहिँ के हुन्छ, इक्वल हुन्छ। अहिले त होइन, तर इनिसियली गस हामीले लेट लिन्छौँ मात्रै, त्यो चाहिँ यिनीहरूको इक्वल हुनुभन्दा अरूवाला भ्यालु चाहिँ लिनुपर्छ, जसबाट हामीले फिक्स कति राख्दा चाहिँ यो जिरो हुन्छ इक्वेसनहरू भन्ने थाहा हुन्छ क्या। सो त्यही भएर हामी फर्स्टमा चाहिँ जस्तै दुई तिनहरू जे जे राख्दा पनि हुन्छ, तर हामीलाई सजिलो के हुन्छ, इनिसियली गस भी सधैँ सजिलो हुन्छ, बुझिराख्नुहोस्। X one is equal to 0, x two is equal to 0 सधैँ। अब जस्तै एक्स थ्री आएको भए x three is equal to 0, तिनटै जिरो राख्ने, त्यसरी गर्दा सजिलो हुन्थ्यो क्या, हुन्छ होइन सधैँ। त्यही भएर यो यसरी पनि गर्दा हुन्छ। सो एक्स वान र एक्स टू सधैँ इनिसियली के गर्ने, जिरो नै राख्ने है। अब त्यसरी गर्दाखेरि हेरौँ, एक्स वानको भ्यालु जिरो राख्दाखेरि म क्यालकुलेटर निकालिहालौँ, गयो, ल ठिक छ क्यालकुलेटर। अब एक्स वानको भ्यालु जिरो राख्दाखेरि चाहिँ फर्स्टमा एक्स वानको निकाल्छौँ है, यो एक्स वानको निकाल्छौँ अनि त्यसपछि एक्स टूमा राख्छौँ है त। So x one is equal to हाम्रो कति छ, 7 minus x two upon three छ कि छैन, छ। अब सो अब हामी के गर्छौँ, सेभेन माइनस एक्स टूको भ्यालु राख्छौँ। हामीले इनिसियली एक्स टू कति मानेको छ, जिरो मानेको छ, जिरो अपन कति छ, three. So seven minus zero upon three भनेको कति हो, सेभेन अपन थ्री हो कि होइन, हो होइन। ल त्यसो भए 2.33 आउँदो रहेछ, कति आउँदो रहेछ, 2.33। अब सरी यसमा यस्तो भन्नुपर्ने, यसलाई फर्स्ट इटरेसन टिआइओएन। सो यो फर्स्ट इटरेसनमा के गर्छौँ, यो मिस्टेक भएछ है। फर्स्ट इटरेसनमा के गर्छौँ, एक्स वानको भ्यालु यो x one is equal to गर्छौँ र सेभेन माइनस हामीले एक्स टूको भ्यालु के लेट गरेको छ, के मानेको छ, जिरो मानेको छ। सो फर्स्ट इटरेसनमा x one is equal to seven minus x two, x two के छ, जिरो लेखेको छ। So seven minus zero upon three is equal to 2.33। अब X2 is equal to कति छ? X1 minus 9 upon 3 छ। सो एक्स वान भनेको चाहिँ यो जिरो राख्ने होइन, एक्स वान भनेको यो जुन भ्यालु निक्लिसक्यो त्यो वाला राख्ने हो। सो कति निक्लेको छ हाम्रो? 2.33 minus 9 upon कति आउँछ? 3 आउँछ है। सो अब यसको भ्यालु हाम्रो कति आउँछ भने 2.33 minus 9 upon 3 है। 2.33 minus 9 upon 3। ल, यसको भ्यालु आउँछ -2.22। रुगा लगाएर अलिकति नाक भइरहेछ। सो यसको भ्यालु -2.22 आउँछ र सधैँ गर्दाखेरि चाहिँ यसको चाहिँ सधैँ फिक्स टूमा राखेर गर्दा हुन्छ है। सो त्यही भएर त्यसको लागि हामी के गर्छौँ? सिफ्ट मोड 6 2 यस्तो गर्दाखेरि दुईवटा डिजिटमा फिक्स नम्बर हुन्छ है। सो त्यही भएर तपाईँहरूले नि फिक्स नम्बरमा राख्नु। अब मैले के के निकाल्छु? हामीले क्वेसनले के भनेको छ? फर्स्ट इट्रेसन र सेकेन्ड इट्रेसन दुईवटा इट्रेसन निकाल भनेको छ। सो फर्स्ट इट्रेसन त निकाल्यो, कसरी निकाल्यो थाहा भने एक्स वान is equal to गर्छौँ सेभेन माइनस एक्स टू के माइनस छ? जिरो माइनस छ, जिरो गऱ्यो र भ्यालु निकाल्यो। अब x two is equal to x one त हामी जिरो राख्दैनौँ किनभने हाम्रो एक्स वानको भ्यालु यहाँ निक्लिसक्यो। सो त्यही भएर यही एक्स वानको भ्यालु यहाँ राख्छौँ र निकाल्छौँ, ठिक छ। अब म के निकाल्छु? सेकेन्ड इट्रेसन, यो अगाडिको याद गरिराख्नु है। अब म सेकेन्ड इट्रेसन निकाल्छु। सेकेन्ड इट्रेसनमा के छ? X one is equal to कति छ तपाईँहरूको?
अब है।
सेभेन माइनस कति छ? एक्स टू छ। सो हाम्रो एक्स टूको भ्यालु कति आएको छ? -2.22, -2.22 upon कति छ? थ्री छ है, थ्री छ। सो अब मैले के गर्छु, यो भनेको कति हो भने 7 plus 2.22 upon 3। So यसको भ्यालु कति आउँछ? हेरौँ है त, यो क्यालकुलेटरभन्दा अब दुई चारवटा आफै गर्छु ल, अनि त्यसपछि सिधा अलि यो क्यालकुलेटर गर्दाखेरि टाइम धेरै लस भयो। यसको आउँछ 3.07, 3.07। यो अगाडिको मैले त्यो दुईवटा फिक्स्डमा राखेको थिएँ, सायद त्यसले अलिकति बुकहरूको एन्सरमा फरक पर्न सक्छ, तर गर्ने तरिका यही हो है। So x two is equal to कति हुन्छ? त्यो हामीले निकाले जुन छ x one minus 9 upon 3। So x one कति निक्ल्यो हाम्रो? यही एक्स वान राख्ने हो, 3.07 minus 9 upon कति हो? थ्री। यति गर्दाखेरि कति आउँछ हेरौँ है त। एन्सर माइनस नाइन, मतलब 3.07 minus 9 upon 3 कति निक्ल्यो? -1.98, -1.98। So यति चाहिँ हाम्रो निकाल्नु भनेको छ है। सो हामीलाई बुकले यति मात्रै भनेको छ, सो म अरू धेरै निकालिदिइराख्दिनँ है। सो बुकमा तपाईँहरूको के भनेको छ? डायगोनली डोमिनेन्ट छ कि छैन चेक गर, छैन भने डायगोनली डोमिनेन्ट बना, त्यसपछि त्यो चाहिँ तिमीहरूले फर्स्ट इट्रेसन र सेकेन्ड इट्रेसन निकाल भनेको छ। सो यिनीहरूमा केही कन्फ्युजन छ भने अब कमेन्ट गर्दा हुन्छ। अब यो पहिलो निकालिसकेपछि अब दोस्रो बी नम्बरको तपाईँहरू आफैहरूले गर्नु होला है, किनभने बी नम्बरको र के छ भने क्वेसनमा के छ, थोरैमा टु एक्स वान, थोरै हिन्ट मात्र दिन्छु, 2 x one plus 5 x two is equal to 4, 5 x one minus 2 x two is equal to 2 है।
यता लागेछ त तिमीहरू। के डरे होला है रबिनले छ्या।
अब यसमा के छ भने डायगोनल डोमिनेन्ट छ कि छैन चेक गरौँ।
गरेन के जे मन लाग्यो त्यही जानु होला त्यहाँ के यति सकेपछि जान नि मैले।
डायगोनली डोमिनेन्ट छ कि छैन? छैन नि, हेर है त।
यति सकेपछि मैले ल्याइदिन्छु।
जस्तै यो यही इक्वेसन राख्दाखेरि यसमा के हुन्छ, जस्तै पहिलो इक्वेसन यसलाई मान्ने हो भने यसमा के हुन्छ, 2 is greater than 5 हुन्छ। So 2 is greater than 5 कहिले पोसिबल छ त? छैन। सो यो के हुन्छ, यसलाई इक्वेसन डबल I मान्नुपर्छ र यो सायद यही छ है, 5 दोस्रो इक्वेसन है, 5 is greater than के छ -2, so 5 is greater than 2। So के भयो, यो चाहिँ तपाईँहरूको दोस्रो छ भनेको यसलाई फर्स्ट इक्वेसन र यसलाई सेकेन्ड इक्वेसन मानेर गर्नु। र यसको चाहिँ तपाईँको बुकको एन्सर चाहिँ सायद रङ छ जस्तो लागेको छ, त्यही भएर तपाईँहरूको यही यसलाई इट्रेसन मानेर गर्दाखेरि ठिक आउँछ क्या र त्यो बुकको एन्सरमै ठिक गर्नलाई त्यसो सायद 24 कति गरेको छ क्या त्यो एन्सरमा, त्यो एन्सरको अनुसार गर्दा चाहिँ सायद ठिक हुन्छ होला, मैले चेक गरेको छैन, तर बी नम्बरको त्यसरी मिलाउन सकिन्छ है। सो यसमा केही कन्फ्युजन छैन होला भन्ने लाग्छ। यसमा चाहिँ यो दोस्रोलाई पहिले मानेर गरिदिनुहोस्। म सी नम्बरको थोरै भनिदिन्छु है। र यसमा त्यही हो है त, यो के अरे तपाईँहरूले बुकको एन्सर सही छ जस्तो लागेको छैन मैले। र केही कन्फ्युजन छ भने मलाई यसो मेसेन्जर फेसबुकमा सायद त्यहाँ लिङ्क होला, त्यहाँबाट यसो कन्ट्याक्ट गर्दा भइहाल्छ, म भनिदिइहाल्छु केही कन्फ्युजन छ भने। अब सी र डीमा म एउटा गरिदिन्छु है। सी र डीमा चाहिँ एउटा गरौँ, कुन गरौँ त भन्दा अक्कड बक्कड हान्नु त, ल अक्कड बक्कड भन्दा नि म सिधै सीकै गरौँ जस्तो लाग्यो है त मलाई, के के गरौँ ल सिधै सीको गरिदिन्छु मैले।
डी नम्बरको सीको चाहिँ तपाईँहरूको थ्री एक्स फाइभ है। ल, सीको डायगोनली डोमिनेट छ, तर डीको चाहिँ डायगोनली डोमिनेट छैन। सो डीको डायगोनली डोमिनेट नभएको कारणले गर्दा म डीको डायगोनली डोमिनेट बनाएर चाहिँ गर्छु है त। सो डीको गरौँ ल, सीको छोडिदिउँ। सीमा डीमा के छ? माइनस एक्स। म क्वेसन सार्छु है। ल, अब मैले डी नम्बरको क्वेसन सारेँ। डी नम्बरको थोरै सोल्युसन गरे जस्तो छ्यास्स गरौँ है त। हियर यो डायगोनल डोमिनेट छ कि छैन चेक गरौँ। डायगोनल डोमिनेट छ कि छैन भन्दाखेरि ल जस्तै यसलाई के गरौँ, चेक गर्दाखेरि कस्तो हुन्छ हेरौँ है त। जस्तै पहिलोमा एक्स ठुलो छ कि छैन, यिनीहरू तिनवटा हेर्दै थाहा हुन्छ है। मैले अघि भनेको थिएँ त, त्यो ट्रिक अनुसार हेर्दै सिधै थाहा हुन्छ कुन कुन चाहिँ इक्वेसन आइ हुन्छ। हेरौँ है त, यसमा एक्स ठुलो छ कि छैन? एक्स ठुलो हुनलाई के हुनुपर्छ? Minus one is greater than यो वाइको कफिसियन्ट प्लस जेडको कफिसियन्ट हुनुपर्छ। वानको वानै भइहाल्यो, is greater than four, one is greater than four हुन्छ, हुँदैन। यो फर्स्टवाला इक्वेसन हुँदैन। अब दोस्रो हेरौँ, दोस्रोमा के हुन्छ? वाइ ठुलो हुनुपर्छ। Minus six is greater than 3 plus minus two हुन्छ होइन। So six is greater than three plus two भनेको फाइभ। सो दोस्रोवाला इक्वेसन के हुनुपर्छ? दोस्रो इक्वेसन हुन्छ, किनभने यसमा वाइको वाला कम्पोनेन्ट के छ? ठुलो छ, सेकेन्डवाला कम्पोनेन्ट। अब थर्डवाला हेरौँ, थर्डवालामा के छ? थर्डवालामा z one is greater than कति हुनुपर्छ? फाइभ प्लस मोडुलस राख्नुपर्छ है, थ्री हुनुपर्छ। So one is greater than eight हुन्छ त? हुँदैन। सो अब यसमा कुन हुन्छ? फर्स्ट इक्वेसन हुन्छ फाइभ, किनभने फाइभ एक्स चाहिँ थ्री प्लस वान फोर हुन्छ। सो इक्वेसन यसमा चाहिँ यो चाहिँ फर्स्ट इक्वेसन मान्न मिल्छ। किनभने हेर्नुहोस् त, यसमा एक्सवाला कम्पोनेन्ट ठुलो छ कि छैन? फाइभ is greater than दोस्रो र तेस्रो मोडुलस अफ थ्री प्लस जेडको मोडुलस वान। सो कति भयो? Five is greater than four. So के हुन्छ? Five is greater than four हुन्छ, हुन्छ। सो यसलाई के मान्न मिल्छ? Equation I. र यो चाहिँ के हुन्छ अब? इक्वेसन कति हुन्छ? Three, one plus one two, three is greater than two. So यसलाई के मान्नु मिल्छ? Equation triple I. So यसरी हामीले यसलाई डायगोनली डोमिनेट छ कि छैन भनेर चेक गऱ्यौँ र यसलाई हामीले के बनायौँ? डायगोनली डोमिनेट बनायौँ यो तरिकाले है। सो यसलाई डायगोनल डोमिनेट फर्ममा यो हुन्छ भनेर तल लेख्दा नि हुन्छ, नलेखेर सिधै यति गर्दा नि खासै फरक पर्छ जस्तो लाग्दैन है। अब यसलाई कसरी सल्भ गर्छौँ त्यो कुरा हेरौँ। अब मैले के भनेको थियो, जुन फर्स्ट इक्वेसन छ त्यसबाट एक्सको भ्यालु निकाल्ने अथवा एक्स वानको, जुन सेकेन्ड इक्वेसन छ त्यसबाट वाइको अर्थात् एक्स टू, अब जुन तेस्रो छ त्यसमा चाहिँ जेड वा एक्स थ्री तिनीहरूको भ्यालु निकाल्ने। सो अब मैले के गर्छु, फर्स्ट इक्वेसनबाट five x plus three y plus z is equal to four गरेर के गर्छु, यहाँबाट म तपाईँहरूको एक्सको भ्यालु मात्र एक्सलाई एकतिर राखेर अरू सबै उता राख्छु। So five x is equal to four minus three y minus z, minus minus भयो नि त। अब एक्स is equal to कति भयो? Four minus three y minus z upon कति भयो? फाइभ। ठिक छ। सो यहाँबाट एक्स आयो। अब त्यसै गरी वाइको लागि मैले कुन इक्वेसन युज गर्छु? इक्वेसन डबल I use गर्छु। So three x minus six y minus two z is equal to four. अब यसको लागि दोस्रो इक्वेसन युज गर्छु। दोस्रो इक्वेसनमा हेरौँ है त, दोस्रो इक्वेसनमा जस्तै के छ भने यो माइनस सिक्स why छ, सिक्स वाइलाई उता लगायो भने त प्लस why बनाउनु मिल्छ। सो त्यही भएर म सिक्स वाइलाई चाहिँ उता लान्छु। So three x minus two z, यो फोर त यता आउँदा माइनस भयो, is equal to यो प्लस सिक्स why उता जाँदा कति भयो? के अरे माइनस सिक्स why उता जाँदा प्लस सिक्स why भयो। So y is equal to कति भयो? Three x minus two z minus four upon कति भयो? सिक्स भयो है। सो यो मिल्यो, मिल्यो है। अब जेडको लागि म के गर्छु? थर्ड इक्वेसन युज गर्छु। थर्ड इक्वेसन के छ? थर्ड इक्वेसन छ minus x plus y plus three z is equal to three. So अब यसमा जेडवाला कम्पोनेन्ट माइनसमा छैन, सो त्यसलाई म यतै राख्छु यही भएर। So three z is equal to three x minus x जाँदा प्लस एक्स प्लस why जाँदा minus y. So z is equal to three plus x minus y upon कति भयो? थ्री। सो अब मैले के निकालेँ? तिनटै निकालेँ, एक्सको निकालेँ, वाइको निकालेँ, जेडको निकालेँ। अब के गर्छु? फर्स्ट इटरेसनमा एक्स is equal to गर्छु र यो वाइ र जेडको भ्यालु के गर्ने? जिरो राख्ने। दोस्रोमा त्यसै गरेर गर्ने जस्तो मैले अगाडि गरेको थिएँ। अब त्यो पनि गरेर हेरौँ है त। सो मैले के गर्छु, NITANL initially Gauss V, initially Gauss के के लिन्छु मैले?
इनिसियल्ली गस भनेको यस अगाडि एक्सन थियो, अहिले यसमा के गर्छु? X is equal to 0, y is equal to 0, z is equal to के गर्छु? 0। तिनटै 0 लिन्छु म है। अब त्यहाँबाट हेरौँ, अब के गर्छु? फर्स्ट इट्रेसनमा हेरौँ। फर्स्ट इट्रेसनमा के छ भने एक्स is equal to कति छ? 4 minus 3 y minus z upon 5 छ। सो 4 माइनस 3 इन्टु वाइको भ्यालु कति निकालेको छ? 0, मतलब राखेको छ, मानेको छ। 0 0 राख्नु है, मैले पहिला भनेको छु 0 0 नै राख्नु। अनि के गर्ने? Minus z is equal to 0 upon कति छ तपाईँहरूको? 5 छ। यो गर्दाखेरि कति आउँछ? क्यालकुलेसन खाँचा खिचिक पार्दाखेरि तपाईँहरूको यसको आइहाल्छ भनेको सायद 0.27 हो कि क्या हो, रुक्नु म चेक। सो यसको आउने रहेछ x is equal to 0.86 आउँछ है। तपाईँहरूले क्यालकुलेसन गरेर निकाल्नुहोस्, मैले अगाडि पनि भर्खरै क्यालकुलेसन गरिहालेँ र निकालिसकेँ। त्यसै गरी why is equal to आउँछ 3 मल्टिप्लाई बाई 0.80, जस्ट त्यहाँ वाइको भ्यालु 3 एक्स छ नि त होइन, 3 एक्समा एक्सको भ्यालु राख्यो। अनि के गर्यो? माइनस 4 माइनस 2 जेड छ, सो 2 इन्टु 0 गर्दा नि भयो, नगर्दा नि हो, त्यही भएर यसको केही फरक पर्दैन। अनि त्यही भएर 6 गर्यो, is equal to कति आयो? हो, माइनस 0.27, फिक्स्डमा गएर गर्नुहोस् है यो। अब त्यसपछि जेड is equal to कति हुन्छ? 3 plus x, x भनेको छ 0.86 माइनस why, why भनेको छ माइनस 0.27, यो माइनस र यो माइनस के गर्छ? प्लस गर्छ। सो मैले के गरेँ? 0.27 अपन कति आउँछ? 3। यति जेनरल कुराहरू त थाहा भइहाल्छ है। सो यसको भ्यालु तपाईँहरूको आउँछ 1.36, ठिक छ। फर्स्ट इट्रेसनमा यही आयो, हामीलाई दुईवटा इट्रेसन निकाल भनेको छ, सो हामी यतिमै रोक्न मिल्दैन। सो अब फेरि गर्छौँ हामी सेकेन्ड इट्रेसन। सो सेकेन्ड इट्रेसनमा हामीले के निकाल्नु पर्ने छ भने सेकेन्ड इट्रेसनमा एक्स is equal to कति छ? 4 minus 3 y, 4 minus 3 multiply by वाइको भ्यालु कति निकालेको छ हामीले? 0.27। सो 0.27 त्यही पनि के हो? माइनसमा हो। यसले के गर्छ? यसलाई प्लस बनाउँछ अहिले है। अब 4 minus 3 y minus z, z भनेको चाहिँ 1.36 अपन कति गर्ने? 5 गर्ने। सो यति गर्दा आउँछ तपाईँको कति भने, रोक्नु म थोरै क्यामेरा। सो तपाईँहरूको यसको एन्सर कति आयो? 0.69 है। सो 0.69 मैले फिक्समा राखेको थियो। र त्यसै गरी वाइको भ्यालु छ, वाइ कति हो? वाइ भनेको तपाईँहरूको हुन्छ कति? 3 x, 3 multiply by, दोस्रो इट्रेसनमा यो एक्स राख्ने हो, फेरि अगाडिको एक्स राख्न मिल्दैन। दोस्रो इट्रेसनमा कुन एक्स राख्ने? यो वाला एक्स राख्ने, अगाडिको यो वाला एक्स राख्ने होइन, जुन लेटेस्ट छ, जुन न्यू भर्जन छ त्यही राख्ने। 3 multiply by 0.69 minus 4 minus 2 multiply by z, z त हामीले दोस्रो इट्रेसनमा निकालिसकेको छैन। सो जेड कुन राख्ने? यही राख्ने। कति छ? 1.36 अपन कति छ? अपन कति हो भाइ? 6 हो है, 6। सो कति आउँछ यसको एन्सर? 0.78। र जेड is equal to के छ? 3 प्लस एक्स, एक्स भनेको कुन निकालेको छ? यो राखेको छ है। 0.69 minus y, minus y भनेको कति आउँछ? ओहो हो, रुक्नु रुक्नु रुक्नु, यो 0.78 3 multiply 0 69 minus minus, so minus 0.78 हो है। कति हो? माइनस 0.78। र तपाईँहरूको अब यो माइनस र यो z is equal to minus y छ, यो माइनस र यहाँको माइनसले कति बनाउँछ? प्लस 0.78। र अर्को के हुन्छ? 3 is equal to कति आउँछ एन्सर तपाईँहरूको? 1.49। सो यसरी हाम्रो फर्स्ट नम्बरको क्वेसन पनि समाप्त हुन्छ है। र तपाईँहरूको यो खासै गाह्रो केही छैन है, यसबाट सोद्धा चाहिँ सोध्छ इक्जाममा, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन है। र केही बुझ्नु भएको छैन भने कमेन्ट गरौँ। र खासै गाह्रो केही छैन। फर्स्ट इट्रेसन ए निकाल्ने, इनिसियल्लीलाई चाहिँ सधैँ हामीले 0 मान्नुपर्छ, थाहा हुनुपर्छ। र एक्स is equal to के भ्यालु राख्ने त्यो थाहा हुनुपर्छ। अनि why is equal to जे राख्ने त्यो ठिक छ, जेड is equal to राख्ने। अनि फर्स्ट इट्रेसन र सेकेन्ड इट्रेसन यो तरिकाले निकाल्ने, मैले धेरै सजिलो तरिकाले सिकाएको छु। अब नेक्स्ट भिडियोमा म के गर्छु, क्वेसन नम्बर 2 को चाहिँ सल्भ गर्छु है। क्वेसन नम्बर 1 निक्लिसक्यो, अब क्वेसन नम्बर 2 मा चाहिँ अलिकति लङ हुन्छ, सो त्यही भएर किप वाचिङ।
र यसको पार्ट टूमा म क्वेसन नम्बर 2 सल्भ गरिदिन्छु। यसमा थोरै बेसिक लगायतको कुराहरू मैले गरेँ है त। सो सेकेन्ड भिडियोको लागि चाहिँ यही भिडियो हेर्नुपर्छ, म सेकेन्ड भिडियोमा पनि भनिदिइहाल्छु र त्यसरी हामीलाई थाहा हुन्छ है। So thanks for watching.